The Economic Show brought to you by
Kumari bank, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विश्व अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र र नेपाली अर्थतन्त्रमा देखा परेका विभिन्न समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ।
पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे नेपाली अर्थव्यवस्थाको समुचित व्यवस्थापन र विकासमा चिन्तन गरिरहेका व्यक्तिका रूपमा परिचित हुनुहुन्छ। नेपाली जनताको मूल पेसा र मुलुकको परम्परागत आर्थिक आधार कृषिकै माध्यमबाट देशलाई समृद्ध बनाई अन्य क्षेत्रमा अघि बढ्न सकिन्छ भन्ने उहाँको विश्वास रहेको छ। धादिङमा जन्मेर राजनीतिमा संलग्न पाण्डेले जिल्लामा रहेका चेपाङ समुदायका साथै पछि परेका अन्य जनसमुदायको उत्थानका लागि पनि प्रशस्त प्रयास गर्नुभएको पाइन्छ। 2072 सालको गोर्खा भूकम्पबाट प्रभावित जनताको घर दैलोमा नै गई विपद व्यवस्थापनमा उहाँले गरेको योगदान स्थानीयले सम्झिरहन्छन्। पूर्व मन्त्री पाण्डे 2046 सालको राजनीतिक परिवर्तनपछि देशमा जनताको आर्थिक स्तर उठाई जनएकताको भावना बढाउने माध्यमका रूपमा अघि सारिएको मध्य पहाडी लोकमार्ग बनाउने अवधारणा ल्याउनेहरू मध्येका एक हुनुहुन्छ।
आज हाम्रो बहसमा हुनुहुन्छ अतिथिको रूपमा पूर्व मन्त्री आदरणीय सुरेन्द्र पाण्डेज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, नमस्कार।
सर, अहिले वर्तमान अवस्थामा देश आर्थिक सङ्कटतर्फ अगाडि बढिरहेको छ भनिन्छ। देशको आर्थिक सङ्कटलाई कसरी हेरिरहनु भएको छ समग्रमा?
देशको सङ्कट त म भन्दिनँ, तर समस्याग्रस्त छ भन्छु म। समस्या चाहिँ छ, सङ्कटमै पुग्ने स्टेजमा चाहिँ अझै पुगेको छैन, तर समस्याहरू छन्। जस्तो उदाहरणको लागि यो 2-3 वर्षदेखि हाम्रो समस्याहरू अर्थतन्त्रको जे सूचकहरू छन् ती सूचकहरूमा अझै पनि आधारभूत बदलाव आएको छैन। कोभिडको अन्त्यपछि एकैचोटि हाम्रो चाहिँ 22तिर आएपछि आयात एकदमै तीव्र रूपले बढेर गयो। जब बढ्यो, आयात बढ्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले आयातमा रोक लगाइदियो कि अब आयात यही स्पिडमा गयो भने चाहिँ फरेन करेन्सी हुन अपुग हुन्छ र त्यसको सङ्कट आउँछ भनेपछि 78 79को यो भदौ, असोज, कार्तिक यी महिनाहरूको चाहिँ आयात चाहिँ एकदमै म्याक्सिमम बढेपछि आयातमा नियन्त्रण सुरु गरिदियो। सुरु गरेपछि उसले के भने 100वटा आइटममा चाहिँ क्यासै डिपोजिट गर्नुपर्ने एलसी खोल्दा र केही वस्तुलाई आयातलाई डिस्करेज गर्ने या नियन्त्रण गर्ने, गाडीहरूको चाहिँ आयातमा चाहिँ रोक लगाइदिने अथवा चाहिँ एलसीमा पैसा चाहिँ भनौँ न फरेन करेन्सीमा चाहिँ रेस्ट्रिक्ट गरिदिने, यो स्थिति भइसकेपछि आयात घट्यो र त्यसले के गर्यो भनेदेखि डोमेस्टिक कन्जम्सन पनि घट्यो, सप्रेस भयो र इकोनोमीमा त्यसको इम्प्याक्ट के भयो भनेदेखि आयातमा रेस्ट्रिक्ट हुने बित्तिकै यता इम्पोर्ट घट्न थाल्यो र इम्पोर्टले चाहिँ रेभेन्यू घटाइदियो। जब रेभेन्यू घट्यो हाम्रो चाहिँ इम्पोर्ट बेस्ड इकोनोमीमा रेभेन्यू आएन भने के हुन्छ? फरेन करेन्सी चाहिँ बढेर गयो किनभने इम्पोर्ट घटेपछि, होइन,
त्यसको अहिले हेर्ने हो भने ऊ पनि वृद्धि छ, अहिले त्यसको रिजर्भ पनि धेरै भयो।
त्यसले जसले गर्दाखेरिमा फरेन करेन्सी रिजर्भ बढेर गयो। त्यो रिजर्भ बढेको कुरालाई नेपालको सरकारी पक्षले अथवा प्रधानमन्त्री मन्त्रीहरूले के भन्न थाल्यो भनेदेखि मेरो फरेन करेन्सी राम्रो छ, त्यस कारणले हामी we are safe. राष्ट्र ब्याङ्कको पनि एउटै ध्येय के भयो भने we are safe, हामीसँग फरेन करेन्सी छ, हामी श्रीलङ्का हुँदैनौँ। त सबै देशहरू आर्थिक चाहिँ फरेन करेन्सी लस भएर फरेन करेन्सीको डिपोजिट तल झरेर मात्रै सङ्कट आउँदैन इकोनोमीमा। इकोनोमीका अनेकौँ पक्ष हुन्छन्, फन्डामेन्टल्सहरू। जस्तो 2009-11 चाहिँ फरेन करेन्सीको प्रब्लमले होइन नि, लिक्विडिटी सर्टेज भएर चाहिँ के भने क्राइसिस आयो। घर जग्गा चाहिँ के भनेदेखिमा चाहिँ अत्यधिक पैसा चाहिँ प्रवाह भयो, घर जग्गा बिक्री हुन छोड्यो। बिक्री नभएपछि ब्याङ्कलाई चाहिँ के भने नन पर्फर्मिङ एसेटहरू चाहिँ के भने बिक्री नहुने चाहिँ घरहरू चाहिँ सम्पत्तिहरूको चाहिँ दायित्व बढेर गयो। जम्मै ब्याङ्कले चाहिँ आफ्नो नाममा लिउँ, घर जग्गा थुपार्ने त काम होइन ब्याङ्कको, ऊ त पैसाको ट्रेड गर्ने हो। जम्मै आफैले किन्न थाल्यो भने त ऊ नै आफै जग्गाको ब्रोकर भइगयो नि, अनि उसँग पैसा पनि भएन। अनि जम्मैलाई चाहिँ लिलाम गरौँ, अब लिलाम गरेर उसले थुपार्नु हुने हो भनेदेखि ब्याङ्कमा चाहिँ ओभरबर्डन हुन थाल्यो चाहिँ नन पर्फर्मिङ एसेटको। त्यो किसिमको जुन सङ्कट थियो त्यस बेला, त्यस हुनाले त्यो एक ढङ्गको सङ्कट थियो। अब फरेन करेन्सी हुने बित्तिकै सबै कुरा राम्रो हुन्छ त भएन। त्यो बेला पनि त लिक्विडिटीको अर्को कारणले सङ्कट भएको थियो। अहिले हाम्रो चाहिँ के भने इम्पोर्ट चाहिँ घटेको कारणले त इम्पोर्ट नभएपछि रेभेन्यू भएन, रेभेन्यू नभएपछि के भयो भने सरकारको रेभेन्यू कम हुने बित्तिकै डोमेस्टिक बरोइङ चाहिँ बढेर गयो, आन्तरिक ऋण बढेर गयो। अहिले नै तपाईँ अस्ति बजेट आयो, अहिलेसम्ममा झन्डै 1 खरब हामीले आन्तरिक ऋण लिइसक्यौँ। किन लियौँ? रेभेन्यू नउठेर। राजस्व नउठेपछि केबाट पैसा लिनु पर्यो? ऋण उठाउनु पर्यो, ऋण उठाएर तलब दिनु पर्यो।
ऋण लिनु पर्यो।
यो किसिमको समस्या जो अहिले पनि
आन्तरिक या बाह्य जुनसुकै स्रोतबाट पनि हामीले आन्तरिक लिइरहेछौँ।
नो अहिले हामीले आन्तरिक ऋण लिइरहेछौँ, आन्तरिक ऋण लिइरहेछौँ र हाम्रो चाहिँ सबभन्दा धेरै ऋणको चाप आन्तरिक ऋणमा बढेर गयो। यस बिचमा हाम्रो चाहिँ भनौँ न 4-5-6 वर्ष अगाडिसम्म हाम्रो चाहिँ आन्तरिक ऋण चाहिँ 4-5 खरबभन्दा माथि थिएन, अहिले बढेर 12 खरबभन्दा माथि गइसक्यो यही 5-7 वर्षको बिचमा। भनेपछि हाम्रो चाहिँ आन्तरिक ऋण, बाह्य ऋण एउटा कोर्समा आउँछ, किनभने बाह्य ऋण जति बजेटमा चाहिँ दिने भनेर चाहिँ लेखिएको हुन्छ, वर्षको अन्तसम्म आउँदाखेरिमा त्यो आयो आउँदैन, किन त्यसका अनेकौँ शर्त हुन्छ। बिना शर्त चाहिँ के भने शर्त पुरा नगरिकन बाह्य ऋण आउँदैन। आन्तरिक त नेपाल सरकारले राष्ट्र ब्याङ्कसँग चाहिँ खुरुखुरु लिने भयो, त्यस कारणले के चाहिँ जब सङ्कट पर्ने भयो इमिडिएटली लिने भयो उसले।
लिन पायो।
यो बढेर अहिले चाहिँ के भने हाम्रो चाहिँ 24 खरबभन्दा बढी ऋणको दायित्व बढ्यो, अहिले 25 खरब करिब भइसक्यो हाम्रो। त्यसमा आन्तरिक ऋण बढी, बाह्य ऋण 12 खरब जति, आन्तरिक 13 खरबतिर गयो। यो जुन बढेर गएको छ, अब आन्तरिक ऋणको अर्को समस्या के हुन्छ भन्दा यसको चाहिँ पेब्याक पिरियड छोटो हुन्छ, तुरुन्तै लिने तुरुन्तै तिर्नु पर्यो, त्यही ऋण लिने त्यही तिर्ने, त्यही ऋण लिने त्यही तिर्ने भनेपछि चक्र केमा जाने भयो इकोनोमी?
छोटो हुन्छ।
अरूतिर इन्भेस्टमेन्ट भन्दा चाहिँ तपाईँहरू ऋण तिर्ने, ऋण उठाउने, ऋण तिर्नेतिर जाने भयो। त यो जुन प्रब्लम चाहिँ अब पोहोर साल हामीले आन्तरिक ऋण लिँदा एकदम ब्याजदर उच्चमा लियौँ, चाहिँ 10.5% त सरकारले लिएको छ ऋण एभरेजमा लास्ट इयर, अहिले मात्रै घटेको छ ब्याजदर ब्याङ्कमा घट्या हुनाले। पोहोर ब्याङ्कका ब्याजदर चाहिँ धेरै माथि थियो, जसको कारणले गर्दाखेरिमा हाई इन्ट्रेस्टमा ल्याएको छ। अब हाई इन्ट्रेस्टमा लिएर सरकार भन्ने संस्थाले, सरकार कहीँ पनि प्रभावकारी हुँदैनन् संसारभरि। सरकार भन्ने मैले भन्ने गरेको छु अल्छी चरो हो, अगाडिपट्टि चाहिँ के भने चारो आयो भनेदेखि खाने हो, नभए आफै खोजेर हिँड्दैन। प्राइभेटले जस्तो मरेर चाहिँ खोजी गर्दैन उसले, होइन?
त्यही चल्ते चलाते परम्परागत बजेट पनि त्यही भएर आएको भन्न मिल्यो।
त्यस कारणले अब होइन बजेटका केही फन्डामेन्टल्स हुन्छन्, त्योभन्दा बाहिर जान त सक्दै सक्दैन। बजेटका 3-4वटा सोर्स हुन्छन् कि, त 3-4वटा सोर्समध्ये हाम्रो एउटा रेभेन्यू हो, दोस्रो सोर्स भनेको हाम्रो अनुदान हो, तेस्रो भनेको वैदेशिक ऋण हो, चौथो भनेको हाम्रो आन्तरिक ऋण हो।
अनुदान वैदेशिक।
यही हो हाम्रो सोर्स, योभन्दा हाम्रो अरू सोर्स हुँदैन। त यसमध्ये रेभेन्यू कम हुने बित्तिकै कहाँ लोड पर्छ? स्वाभाविक रूपमा चाहिँ बाह्य अनुदान पनि एकदमै घट्या छ।
घटाएछ।
पोहोर साल 5-7 अरबभन्दा आएन, 50 अरब आउने भन्यामा। ऋण पनि आएन, 200 चाहिँ 12 अरब करिब बाह्य ऋण आउने भन्यामा 70-75 अरबभन्दा ऋण आएन। अनि तर 240 उठाउने भनेको थियो आन्तरिक ऋण, 240 नै हामीले लियौँ। त्यस कारणले यो जुन बाह्य आन्तरिक ऋणको चाप बढेको छ, यसको कारण के हो भने हाम्रो रेभेन्यू उठिरहेको छैन। रेभेन्यू नउठेपछि हाम्रो के हो भने ट्रेजरी माइनस भयो। ट्रेजरी माइनस हुने बित्तिकै तलब भत्ता दिन नसक्ने, विकासमा पैसा छुट्याउन नसक्ने भयो, क्यापिटल एक्सपेन्डिचर गर्न नसक्ने बित्तिकै त्यसले क्यापिटल जेनेरेट पनि नगर्ने भयो। अहिलेको प्रब्लम चाहिँ यो हो।
यसमा मुख्य समस्या चाहिँ पुँजीगत खर्च गर्न नसक्नु पनि ठुलो समस्या भएर आयो।
त्यही त हो नि, पैसा भएन खर्च गर्ने, पुँजीगत खर्च गर्न त पैसा चाहियो नि।
पहिला बजेटमा छुट्याए तर अब छैन।
बाह्य होइन, बाह्य पैसा के हुन्छ नि, बाह्य धेरै जसो पैसा हामीले पुँजीगत खर्चको लागि छुट्याउने धेरै जसो पैसा नै के छ, विदेशी ऋण र सहायता छ। त्यो चाहिँ चालु खर्च गर्न पाइँदैन। विदेशी जति पनि पैसा आउँछन् त्यो चाहिँ केवल पुँजीगत खर्चको लागि आउँछ, लार्जली म्याक्सिमम् चाहिँ पुँजीगत खर्चलाई आउँछ। पुँजीगत खर्चको लागि भने त शर्तहरू हुन्छन्, त्यो शर्त पुरा नगर्ने बित्तिकै त्यो पनि फेरि के हुन्छ, नेपाल सरकारले पहिला खर्च गर्नुपर्छ अनि त्यसपछि उसको चाहिँ पेमेन्ट माग्नुपर्छ
हो नि।
सरकारले, हामी होइन।
अब यसमा अब तपाईँको चाहिँ बाह्य ऋणसँग चाहिँ डिपेन्डेन्ट भयो, क्यापिटल एक्सपेन्डिचर पनि तपाईँ उसका विदेशी ऋण दिएपछि त शर्त अभियसली राख्ने भयो पर्यो होइन, अनि उनले शर्त राख्ने भयो, शर्त राखेपछि हामीले पुरा गर्न नसकेपछि खर्च गर्न सकिएन, त्यो पनि हुन्छ नि, टेन्डर जाँदैन।
होइन, टेन्डरै जाँदैन, टेन्डरै जाँदैन। उसले भनेको शर्त पुरा नगरिकन पहिला जग्गाको अधिग्रहण गर्नुपर्छ, त्यो नगरिकन टेन्डर गर्न पाइँदैन। अनि हाम्रो चाहिँ जग्गाको अधिग्रहण गर्न 2 वर्ष लाग्यो भने त्यो पैसा त खर्च भएन। त्यस कारण यस्ता अनेकौँ कन्डिसनहरू हुन्छन् जुन कारणले बाह्य खर्च चाहिँ गर्नलाई कठिन छ। अनि पहिला सरकारले खर्च गर्नुपर्छ, अनि उसले चाहिँ मात्रै चाहिँ भुक्तानी गर्छ। भनेपछि त सरकारको रोल चाहिँ बढी हुन्छ, सरकारको आफूसँग पैसा हुनु पर्यो। अनि आफ्नै चाहिँ के भने डोमेस्टिक सोर्स चाहिँ कमजोर हुने बित्तिकै त उसले त तलब भत्तामा मात्रै ऊ केन्द्रित हुने बित्तिकै त उसले पुँजीगत खर्च गर्नै सक्दैन। आज चाहिँ कतिपय चाहिँ अब निर्माण व्यवसायीहरूले भुक्तानी पाएनौँ भनेको कुरा पनि त्यही हो, सरकारसँग पैसा छैन, रेभेन्यूबाट दिन सक्ने अवस्था छैन, ट्रेजरी माइनस छ। अनि त्यस कारणले चाहिँ यो समस्या चाहिँ अहिले पनि विद्यमान छ।
अब यसलाई हजुरले त्यो विषय उठाइहाल्नुभयो, यो निर्माण व्यवसायीले भुक्तानी नपाएको कारण त हजुरले भनिहाल्नुभयो होइन। अब यसलाई चाहिँ अब एउटा त सरकारमा पनि अब तपाईँ एउटा कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ, त्यो राजनीतिक पार्टी अहिले सरकारमा छ। अब हजुरले सुझाव दिँदाखेरि त्यो भुक्तानी गराउने गरी चाहिँ हामीले यो बाटो अपनाउनु पर्छ भन्ने किसिमले कसरी सुझाव दिन चाहनुहुन्छ तपाईँले?
होइन, दुईवटा कुरा हो। मैले धेरैचोटि के भनेको छु भने जति पैसा नेपाल सरकारले केही न केही त फेरि पुँजीगत खर्चलाई छुट्याएकै छ, 3-4 खरब रुपियाँ हाम्रो छ नि, 17-18 खरबको बजेटमा थोरै नै छुट्याएका होला, त नियरली हामीसँग 5 खरब जति पैसा हाम्रो पुँजीगत खर्चलाई हामीले छुट्याएका छौँ। त्यो पुँजीगत खर्चमा जो जाने पैसा छ, एउटा नेपाल सरकारबाट पुँजीगत खर्च हुन्छ, अर्को नेपाल सरकारको मातहत भएका कर्पोरेसनहरूलाई नेपाल सरकारले ऋण दिन्छ। त्यो ऋण चाहिँ केमा खर्च हुन्छ भन्दा जसलाई हामी वित्तीय व्यवस्थापन भन्छौँ, त्यो पैसा चाहिँ जस्तो भनौँ नेपाल आयल निगमलाई नेपाल सरकारले भारतीय चाहिँ सरकारसँग सम्झौता गर्छ र पेट्रोलियम पाइपलाइन बनाउनुको लागि नेपाल सरकारलाई उसले पैसा दिन्छ, नेपाल सरकारले चाहिँ नेपाल आयल निगमलाई ऋण दिन्छ त्यो पैसा र उसबाट असुल गर्छ। भनेपछि उसले बनाउँदाखेरिको त्यो पेट्रोलियम पाइपलाइन पनि त क्यापिटल एक्सपेन्डिचरै हो नि, त्यसले त पूर्वाधारै निर्माण गर्छ। या अरू विद्युत बनाउनको लागि चाहिँ पैसा दियो भने, विद्युत प्राधिकरणलाई ऋण दियो नेपाल सरकारले भने त्यो पैसाले बनाएको विद्युत पनि त क्यापिटल एक्सपेन्डिचर हो नि। त्यस कारणले नेपाल सरकारका दुईवटा शीर्षक हुन्छन्, एउटा सरकार स्वयंले खर्च गर्ने विभिन्न मन्त्रालयगत रूपमा, एउटा नेपाल सरकार मार्फत कर्पोरेसनहरूमा जाने र उनीहरूले निर्माण गर्ने, यो दुइटैबाट खर्च गर्ने 4-5 खरब करिब पैसा जो हुन्छ त्यो काम जति फास्ट गर्छ, टेन्डर गर्ने, तुरुन्त तुरुन्तै त्यो चाहिँ कामको चाहिँ मोनिटरिङ गर्ने र त्यो पैसा बाहिर बजारमा गयो भने त्यसले के गर्छ भने निकै ठुलो इम्प्याक्ट दिन्छ। जस्तो सर्कुलरमा आउँछ, जस्तो उसले त्यो काम गर्ने बित्तिकै अब सिमेन्ट किन्नु पर्ला, उसलाई रड किन्नु पर्ला, त्यो भुक्तानी उसले सिमेन्ट र रड कम्पनीलाई दिने भयो, या त्यसको लागि कतिपय मेसिन किन्ला उसले आयात गर्ने भयो।
सर्कुलर फ्लोमा आयो।
भनेपछि आयातलाई पनि त्यसले वृद्धि गर्ने भयो र डोमेस्टिक कम्पनीहरूलाई पनि के गर्छ त्यो रन गर्नको लागि चाहिँ त्यसले स्पेस चाहिँ अथवा
मैले हजुरलाई एउटा कुरामा चाहिँ यहाँनिर जोड्न चाहेँ। अहिले देश बाढीबाट चाहिँ आक्रान्त भएको हामी सबैले अनुभव गरिरहेका छौँ। अहिले बाढीले ठुलो धनजनको क्षति पनि गर्यो। काठमाडौँमा विशेष गरी धेरै क्षति गरेको छ। अहिले बिपी हाइवेमा हेर्ने हो भने अहिले त्यहाँबाट जाने स्थिति छैन। अब हामीले ठेकदारलाई समयमा भुक्तानी गरेका थियौँ भने अहिले त्यो काम तारान्तार हुन पनि सक्थ्यो होला। हिजो भर्खर समाचार सुनिँदै थियो तपाईँको चाहिँ त्यहाँको सिडिओले चाहिँ अब यो बन्न सक्दैन, त्यसको वैकल्पिक मार्ग चाहिँ प्रयोग गर्नुपर्छ, अहिले तत्काल दसैँ तिहार चाडपर्व लागिरहेको समयमा हुँदैन भन्ने कुरा आइरहेको थियो होइन। भने त्यसको असर त्यहाँ पनि पर्या हो यो ठेकदारलाई पेमेन्ट नगरेको उसमा।
होइन, त्यसको कारण होइन त्यो चाहिँ, किन बिपी हाइवे त रन भइरहेको, त्यहाँ चाहिँ टेन्डर चाहिँ अब पहिल्यै नेपाल सरकारलाई ह्यान्डओभर गरेर रेगुलर चलिरहेको सडक हो, बाढी पहिरोले लस भयो होइन, पुलै लग्यो, जस्तो खुरकोटको पुल लग्यो, त्यसलाई त भुक्तानी दिन बाँकी होइन, त्यो त 10-15 वर्ष अगाडि नै बनिया पुल हो होइन।
मैले भन्न खोजेको अहिले उहाँहरूलाई पुरानो बक्यौता नदिएको भएर त्यो त्यसरी गरे कि भन्ने त्यो हिसाबले मैले भन्न खोजेको।
त्यसको कारणले होइन, त्यसको कारणले होइन, होइन त्यसको कारणले होइन, त्यसमा त्यसको सम्बन्ध छैन होला। जस्तो यता अहिले पृथ्वीराज मार्ग बन्दै गरेको छ, त्यहाँको भुक्तानीमा केही कमी भएको होला, त्यो बाटो अलगै होला, तर त्यो फरेन फन्डेड पम्प हो, एडिबीको प्रोजेक्ट हुनाले सायद त्यहाँ भुक्तानीमा त्यति समस्या छैन होला।
यो अहिले पृथ्वीराज मार्ग जो पोखरासम्मको पुनर्निर्माण जो भइरहेछ त्यो चाहिँ एडिबीको फन्ड भएले सायद त्यसमा पैसाको समस्या छैन होला। नेपाल सरकारले दिने पैसामा कमी होला, तर त्यसमा त्यति समस्या छैन होला। त्यो कारणले भन्दा त्यो चाहिँ फेरि अहिलेको बाढी पहिरोको कुरा चाहिँ अब छुट्टै गर्नुपर्छ, किनभने यसमा के कमजोरी भयो, के समस्या थिए भन्ने बारेमा फेरि मेरा आफ्ना धारणा छन्। जस्तो यसपटक एउटा कुरा चाहिँ रिपिटेडली के गरिरहेको थियो मौसम विभागले भने कि 12 र 13 गते नै पानी पर्छ, ठुलो स्केलको पानी पर्छ। त्यो पानी पर्ने एरिया पनि लोकेट गरेको थियो उसले, यो बागमती भ्याली वरिपरि बढी पर्छ, पूर्वतिर पर्छ, त्यो ठाउँ पनि पर्छ, त्यो ठाउँमा पर्छ भनेर उसले भनिरहेको थियो। राति नहिँड्नु पनि भनिरहेको थियो। तर त्यसको बावजुद पनि मैले के सुनिनँ भन्दा, थाहा पाइनँ भन्दा, अब त्यो गरेर मैले थाहा नपाए हुनसक्छ। कुनै पनि निकायले, नेपाल सरकार, सेना, प्रहरी, सुरक्षा निकायले अथवा त्यो प्राधिकरण छ जसले चाहिँ यो विपद न्यूनीकरण, विपदसँग सम्बन्धित काम गर्ने प्राधिकरण छ, त्यसले त्यो मौसम विभागलाई बोलाएर तिमीहरूको चाहिँ डेटाले के भन्छ भनेर कहीँ रिपोर्ट भएको, छलफल भएको, मिटिङ भएको पनि कहीँ देखिएन। जसले गर्दा उनीहरूले दिएको डेटाले के भन्न सक्थ्यो भने कतिखेर बढी पानी पर्छ, कुन क्षेत्रमा बढी पानी पर्छ, कहाँ बढी रेस्क्युको आवश्यकता पर्छ, होइन?
यसमा त सरकार चुकेकै हो नि।
त्यो देखिनँ मैले। किन भन्दा उसले उसको तर्फबाट कर्तव्य, उसको काम त सूचना दिने हो, उसले आफै रेस्क्यु गर्ने त होइन, रेस्क्यु गर्ने रिसोर्स पनि उसँग छैन। भनेपछि उसले दिने काम आफ्नो कर्तव्य पुरा गर्यो भन्छु म। र फेरि त्यो डेटामा कुनै तथ्य झुट पनि भएन। कहिलेकाहीँ हुन्छ नि, फोरकास्ट गर्यो पानी नपर्ने, पानी पर्छ भन्यो पानी चाहिँ नआउने, त्यस्तो भए पनि होइन। उसले जुन टाइममा पानी पर्छ भनेको छ त्यही टाइममा परेको छ। फेरि पहिलाभन्दा चाहिँ अब यो प्रणाली पनि चाहिँ टेक्नोलोजीको कारणले पनि उनीहरू बढी स्मार्ट छन् र एकुरेट डेटा दिन सक्ने भएका छन्। यस्तो बेलामा त्यसप्रति त्यो निकायले दिएका सूचनाप्रतिको गम्भीरता देखिएन, होइन? त्यसो गरिएको थियो भने अब पर्ने पानीलाई त रोक्न सक्दैन थियो नेचरको कुरालाई, तर रेस्क्युको काम छिटो हुन सक्थ्यो, लस कम हुन सक्थ्यो होला, मानवीय लस, होइन?
यसमा जोड्दाखेरि हजुरलाई त्यो नखु खोलाको एउटा दृश्य चाहिँ सार्वजनिक सञ्जालमा भाइरल भइरहेको थियो। राजधानीको नजिक अर्को जिल्लामा तपाईँको 4 घन्टासम्म उद्धार चाहिँ हुन नसक्दाखेरि देशका अन्य भूभागमा जुन जहाँ अति विकट छ त्यहाँ चाहिँ सरकारको कन्फिडेन्स त यहीँ त्यस्तो हुँदाखेरि तपाईँको उहाँ के होला भन्ने मानव मनमा उब्जिएको थियो नि, यसलाई कसरी भन्नुहुन्छ?
होइन, यसलाई यस्तो हो, मैले अब म पनि संवेदनशील मान्छे हुन्छन्। अब एउटा त त्यो पर्सनली परिवार पनि त्यसमा असचेत देख्छु म। कबाडीको काम गर्ने परिवार रहेछ, बाढी बढ्दैछ, उनको सामान असुल उपर गर्न त्यहाँबाट निकालेर अन्त गर्नको लागि उनीहरू त्यसैमा लागिरहे। अनि पानीले चारतिर घर घेरेपछि कहाँ जाने? त्यो मोलाइजा नगरे भए त उनीहरू त सुरक्षित हुन सक्थे नि। त्यस हुनाले व्यक्तिको पनि रेस्पोन्सिबिलिटी के हो भने म सुरक्षित हुनुपर्छ भन्ने त सोच्नु पर्यो नि, होइन?
त्यो व्यक्तिगत कुरा भयो, तर सरकारको तर्फबाट त
अब दोस्रो, अब जहाँसम्म सरकारको कुरा हो, अस्ति एउटा प्रतिक्रिया मैले सुने, त्यो अब हेलिकप्टरबाट गरेको भए उद्धार हुन्थ्यो, भिजिबिलिटी भएन, होइन, भिजिबिलिटी नभएको होइन, त्यो हेलिकप्टर लगेको भए त त्यो घर पहिल्यै चाहिँ हावाले उडाइदिन्थ्यो, झन् ठुलो लस हुन्थ्यो। हेलिकप्टर त्यहाँ गएर उडाउँदै लिएर गयो भने त्यो घरमा पिकअप गर्न सक्थ्यो होला, हेलिकप्टरबाटको हावाले के गर्थ्यो होला?
त्यहाँ कुनै उपाय त लाउन सकिन्थ्यो।
अरू होला डोली फाल्ने, के गर्ने, पौडी खेल्ने, ल्याउने उपाय हुन सक्थ्यो, होइन? त्यसको प्रिपेयर्डनेस नभएको देखियो। तर हेलिकप्टरबाट उद्धार चाहिँ हुन सक्दैन थियो, किन भन्दा त्यो टहरो त त्यो हेलिकप्टरको हावाले के गर्थ्यो, पहिले धक्का दिन्थ्यो। त्यस हुनाले कतिपयले नबुझ्ने, टेक्निकल नबुझ्ने मान्छेले हेलिकप्टर के के हेरेर बस्या भन्ने मान्छेले भने, अरू अझ गृहमन्त्रीजीले के भनिदिनु भयो भने भिजिबिलिटी भएन भनिदिनु भयो।
टेक्निकल कुरा भयो।
भिजिबिलिटी होइन, टेक्निकली त्यहाँ किन जान चाहिँ सक्दैन थियो हेलिकप्टर भने मैले चाहिँ सुरक्षा निकायसँग बुझ्दाखेरिमा त्यहाँ हामी गएको भए त त्यो पहिले उडाइदिन्थ्यो हजुर भने।
त्यहाँ हजुर पनि सरकारमा चाहिँ सामेल भएको हिसाबले, हजुरको पार्टी पनि सरकारमा सामेल भएको हिसाबले जुन तरिकाले अहिले हाम्रो लस भयो, यसमा आर्थिक पाटो त जोडिने नै भयो, त्यसमा खास ठोस योजना त प्रधानमन्त्री अमेरिकाबाट आएपछि पनि क्याबिनेटले गरेको देखिएन नि।
होइन, अहिले केही न केही गरिरहेछ, नगरे होइन। तर म चाहिँ के भन्छु भने अहिले गरिरहेछ, त्यसको लागि धन्यवाद पनि दिनुपर्छ। यसबिचमा सेनाले, प्रहरीले, सुरक्षा भनौँ न सशस्त्र प्रहरीले जुन ढङ्गको रेस्क्यु काम गरिरहेछ, अब सेना नै दुई तिनजना बितेको कुरा पनि छ। किनभने रेस्क्युमा जानु भने त उनीहरू आफ्नै पनि ज्यान जोखिममा पुरिएको अवस्थामा भयो।
एकजना मेजर सिन्धुपाल्चोकमा पुरिएको आएको थियो।
अरू दुईजना चाहिँ सेनाको स्टेटमेन्ट तपाईँले हिजो हेर्नुभयो भने अरू दुईजना पनि मरे मरे भनेर आएको छ। अब उनीहरू किनभने यो रेस्क्यु काम भनेको स्वयं पनि ज्यान फालेर जानुपर्ने कुरा हो नि। त्यो रेस्क्युमा जुटेको मान्छे चाहिँ सुरक्षाकर्मीले पनि त्यो अनुसारको चाहिँ रिस्क लिएर जानुपर्छ, उसलाई त्यही अनुसारको इक्विपमेन्ट चाहिन्छ। अब त्यसै पौडी खेलेर जा भन्दाखेरि ट्रेन्ड मान्छे भएन भने त उसैलाई लगिदिन्छ होइन, अर्को लस हुन्छ। त्यस कारणले यो त सरकारले त्यस प्रकृतिको जानकार भएका मान्छेहरूको एउटा डफ्फा सेक्युरिटी निकायका पनि जो विज्ञ मान्छे छन् र उसलाई औजारसहित बोट चाहिएला, डोरी चाहिएला, अरू विभिन्न चाहिएला, त्यसको प्रिपेयर्ड गरेर खास खास ठाउँमा चाहिँ के भने तैनात गर्नु पर्थ्यो, जसले गर्दा छिटो उद्धार हुन सक्थ्यो। यो कुरामा कमी देख्छु म होइन। अब गर्दै गरेन भन्ने त म ठान्दिनँ, त्यो काममा गरेको छ, अझै पनि कतिपय चाहिँ कमी भएको होला, तर अगाडि गरेको भए यति लाइफ चाहिँ अलिक मर्दैन थियो कि, यति लस हुँदैन थियो कि भन्ने लाग्छ। अब पहिरो आदि आदिले घर लस हुने, सम्पत्ति लस हुन सक्थ्यो होला होइन, किनभने म्यासिभली त्यसै बेला नै चाहिँ के भनेदेखि रोक्न त सकिँदैन थियो नि, पानी रोक्न त सकिँदैन थियो, लगेको पहिरोले लगेको घरहरू लडाउने कुरा त रोक्न सम्भव थिएन, तर मान्छेको जीवन चाहिँ जोगाउन सकिन्थ्यो होला, पशुहरू जोगाउन सकिन्थ्यो होला कतिपय ठाउँमा होइन। त्यो यो कुरामा चाहिँ केही समस्याहरू देख्छु म। अब अहिले त अब सरकारले विभिन्न ठाउँमा चाहिँ के भने बाटो खोल्ने, पुलहरू चाहिँ इमर्जेन्सी रूपले चाहिँ बेली ब्रिजहरू बनाउने, दसैँमा घर जानको लागि सहज एउटा स्थिति बनाउने त्यो प्रयास लागिरहेछ। अझै पनि एउटा कुरामा कमी देख्छु म, त्यो के भने हवाई क्षेत्रले यही बिचमा चाहिँ भाउ बढाएर म्याक्सिमम् मान्छेहरूलाई चाहिँ होइन, म्याक्सिमम् मान्छेहरूलाई चाहिँ के भने पीडामा पारे भन्ने छ।
त्यो म आउनेवाला थिएँ त्यो विषयमा पनि।
त सरकारले चाहिँ के भने हवाई क्षेत्रमा काम गर्ने हवाई कम्पनीजहरूलाई बोलाएर तेलको भाउ बढायो होइन, अरू केही बढाएको छैन, यस्तो बेलामा किन भाउ बढाउने भनेर उनीहरूलाई रेगुलेट गर्नु, उनीहरूलाई मानवीय हिसाबले पनि त चाहिँ काम गर्नको लागि चाहिँ इन्करेज पनि गर्नु पर्यो नि। त्यसो गरेर एउटा चाहिँ साबिकको भाडामा चाहिँ उडाउने कुराको सुनिश्चितता गर्नुपर्छ, अहिले पनि गर्नुपर्छ, किन अहिले पनि प्रेसर छ
त्यो अहिले चाडबाडको प्रेसर छ, भ्यालीबाट मान्छे बाहिरिने क्रम जारी छ।
एउटा होइन, जारी छ
अहिले भनिन्छ लोकसेवा आयोग पास गरे जतिको छ अरे टिकट मिलाउन।
होइन, त्यो छ। किन भन्दा होइन, किन बाटो होइन, बाटो ब्लक भइसकेपछि त अर्को समस्या पनि होला।
यो समस्या त समाधान गर्नको लागि सरकारले विशेष पहल लिनु पर्थ्यो।
अब केही भएन भने घर जान नसक्ने मान्छेलाई दसैँमा चाहिँ हामी काठमाडौँमा टुँडीखेलमा चाहिँ के भने भोज खुवाएर भयो भने तपाईँलाई दसैँ मनाउँछु भन्नुपर्ने पनि हुनसक्छ। मान्नु सबै जान सकेनन् भने के गर्नुहुन्छ? प्लेन थोरै छ, जाने मान्छे धेरै भए बसबाट जान सक्ने अवस्था भएन भने के गर्नुहुन्छ? सबै त जान नसक्न सक्छन् नि होइन।
अनि यही अपर्च्युनिटी, यही विपदलाई अपर्च्युनिटीमा कन्भर्ट गरे हवाई क्षेत्रका मालिकहरूले।
हवाई उसले त्यो होइन, त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले इनिसिएसन गर्नुपर्छ। पर्यटन मन्त्रालयले पनि चाहिँ सिरियसली चाहिँ के भने डिल गर्नुपर्छ, यो काम नगर, पऱ्यो भने कारवाही गर्छु पनि भन्नु पऱ्यो नि होइन। त्यो सरकारको सरकारी भूमिका त निर्वाह गर्नु पऱ्यो नि, यो काम नगर्नुहोस् है तपाईँहरूले। पहिलो त रिक्वेस्ट नै गर्ने हो, तपाईँहरू त्योभन्दा बढी गर्नुभयो भने त हामी त हस्तक्षेप गर्नुपर्छ भन्ने पनि गर्नु पऱ्यो
त्यसमा त्यही त, त्यसमा हजुर पनि जिम्मेवार हुनुहुन्छ, किनभने
होइन। व्यक्तिगत रूपले यसो नि जहिले पनि के हुन्छ भने सरकार हो क्या यो गर्ने।
सरकार, त्यही त, पार्टीगत हिसाबमा पनि गरे।
यहाँ मान्छेलाई के गर्छन् भने पार्टी पनि के हेर्नु भएको छ भन्छ, पार्टीमा के फन्ड हुन्छ र तपाईँ होइन।
पार्टी सरकारमा पार्टीबाट व्यक्ति गएपछि पार्टीले त त्यसमा इनिसिएसन गर्न सक्छ।
त्यो जो सरकारमा हुन्छ नि, सरकारमा हुने व्यक्ति मात्रै पार्टी हो, बाहिर हुने मान्छे पार्टी, ऊ त पार्टी हो नि, सडकमा छन् नि। सडकमा हुने मान्छे र हामीमा केही अन्तर छ अरू पार्टी र हामीमा? एउटै त हो नि। हामीले त सल्लाह दिने हो, गर्ने चाहिँ फङ्सन त्यो खर्च गर्ने कसले?
सरकारले।
सरकार त खर्चहरूले। म पनि सरकारको मन्त्री भएको बेलामा त्यो मन्त्रीको बेलामा अरू बाहिर पार्टीको हुँदा मेरो ड्युटी अलगै थियो, किन म सरकारको रिप्रेजेन्ट गर्थेँ, त्यो बेला मेरो काम हो।
यसमा मैले हजुरलाई थोरै विषयान्तर गर्न चाहेँ। यसमा के छ भने हजुर अर्थमन्त्री हुँदाखेरि तपाईँलाई सबैभन्दा सफल अर्थमन्त्री पनि भन्ने गरिन्छ। मैले त्यो बेलामा मैले सुनेको तपाईँ मन्त्री हुने बित्तिकै एउटा अर्थशास्त्र नपढेको मान्छे चाहिँ मन्त्री भयो होइन, यसले के गर्ला र भनेर तपाईँको आलोचना पनि तपाईँको चाहिँ हेडलाइनमा छापेका थिए अरे। पछि फेरि तपाईँ त्यहाँबाट चाहिँ सरकार ढलेपछि तपाईँ छोड्दै गर्दा चाहिँ उहाँ पत्रिका त्यो प्रेस हाउसले नै तपाईँको चाहिँ लेखिरहेका थिए कि एक सफल अर्थमन्त्री सुरेन्द्र पाण्डे भनेर।
तपाईँ केमा सफल हुनुहुन्थ्यो, तपाईँले के के योजनाहरू लागू गर्नु आज त्यो सुन्न चाहन्छन् सारा जनताले।
होइन, म हेर्नुहोस्, म त्यस बेला म जस्तो बेलामा म सरकारमा थिएँ, के भने समस्या कहाँबाट सुरु गर्ने भन्दा वर्तमानबाट हो, इतिहास पढेर हुँदैन। अहिले विद्यमान समस्या जहाँ हो त्यहाँबाट सुरु गर्नुपर्छ, समाधान गर्ने पनि त्यही हो। जस्तो अहिले राष्ट्रिय सङ्कट छ बाढी पहिरोले, समाधान त यहीँबाट सुरु गर्नु पऱ्यो नि, अरूबाट गरेर त भएन। तपाईँको दक्षता पनि यसैमा देखिन्छ, how you deal भन्ने कुरा। त्यस बेला 17 घन्टा लोड सेडिङ थियो, सधैँ बन्द हडताल थियो, माओवादी क्यान्टोनमेन्टमा थियो र शान्ति प्रक्रिया चाहिँ कन्टिन्यू थियो, समाधान भइसकेका थिएन, सम्पन्न भइसकेका थिएन। बन्द हडताल हुने भएले रेगुलर कामै हुँदैन थियो। केही न्यु खोज्ने बित्तिकै हडताल हुने बित्तिकै गएर चाहिँ भन्सार बन्द गर्थे, भन्सार क्लोज गरिदिने, रेभेन्यू नउठ्ने भयो। त्यसपछि 5 दिन भन्सार बन्द गरिदियो भने के हुन्छ, दिनको 1 अरब पैसा चाहिँ नउठ्ने। भनेपछि त्यो खालको समस्याको बिचमा त्यसलाई समाधान गर्न के के गर्ने होला त भनेपछि मैले केही चिजहरू चाहिँ सुरु गरेँ। जस्तो मान्नुहोस् माथिल्लो तामाकोसी, त्यही बेला मैले सुरु गरेँ कि नेपालको बिजुलीलाई यो 17 घन्टा लोड सेडिङको स्थिति अन्त्य गर्नुपर्छ।
एउटा त्यो भयो।
त्यो गरेँ। 456 मेगावाटको बिजुली 36 अरब नेपाल सरकारको पैसा म दिन्छु, ल बनाउन सकिन्छ। मभन्दा अगाडिका अर्थमन्त्रीहरू नेपालमा पैसा छैन, विदेशी सहयोग भए बन्छ भनेर बसेका थिए। मैले ग्यारेन्टी गरिदिएँ, सुरु भयो। अहिले बिजुली दिन पनि थालिसक्यो। अहिले त बरु यो बाढीले चाहिँ नोक्सान गरेको छ भन्ने सुनेको छु होइन। त्यसले एउटा ठुलो काम गर्यो नेपालको लोड सेडिङ अन्त्य गर्नमा। माथिल्लो तामाकोसी के अरे माथिल्लो त्रिशुली 3A त्यसलाई अगाडि बढाउने काम गरेँ। यो चाहिँ रसुवाको
रसुवा र नुवाकोटको बिचमा छ त्यो होइन, रसुवामै पर्छ चाहिँ।
हो, अनि रसुवामै पर्छ त्यो कन्स्ट्रक्सन साइट रसुवामै छ। अर्को चाहिँ माथिल्लो सेती भन्छ यहाँ दमौलीको छेउमा, त्यसको प्रक्रिया अगाडि बढ्यो, बल्ल अहिले टेन्डर भएर अगाडि जाँदैछ। हाम्रो कामै ढिलो ढालो हुन्छ होइन, त्यो पनि त्यस बेला सुरु भयो। ढल्केबर मुजफ्फरपुरको विद्युतको ट्रान्समिसन लाइन हामीसँग जम्मा 120 मेगावाट बोक्ने क्षमता रहेछ। अब इन्डियाबाट ल्याएर चाहिँ के भने हामी बिजुली चाहिँ दिन्छौँ भनेर नेता भाषण गर्ने, प्रधानमन्त्री त्यही बोल्ने, अरू पनि त्यही बोल्ने। विद्युत प्राधिकरणलाई सोधेको कति छ तिमीहरूको ट्रान्समिसन क्यापेसिटी भनेर सोधेँ मैले, जम्मा 120 मेगावाट। त्यो पनि फुल्ली चल्दैन, पुराना तार छन्, पुराना ट्रान्सफर्मर छन्। त्यसो भए के गर्ने भनेपछि ढल्केबर मुजफ्फरपुर त्यस बेला सुरु भयो, त्यो कम्प्लिट भएको हुनाले आज लोड सेडिङ किन भन्छ 600 मेगावाटसम्म हिउँदमा चाहिँ इन्डियाबाट हामी किन्छौँ होइन।
कुलमान घिसिङलाई लोड सेडिङ अन्त्य गर्नलाई सहयोग भयो त्यसले।
त्यसै हो त, उनी आएको बेलामा त्यो कम्प्लिट भएको थियो। अब मैले गरे भन्थेँ उनले होइन, त्यो नबनाए भए के हुन्थ्यो? कुनै कुनै बहादुर आएर पनि त हल हुनेवाला थिएन नि। जब हामीले बनाउनु 300-400 मेगावाट, 500-600 300-400मा, त्यो पनि हिउँदा गएपछि स्वात्तै घट्ने बिजुली। अहिले पनि हाम्रो चाहिँ के भने अहिले हामीले 260 मेगावाट इन्डियासँग किन्दैछौँ, हिजो अस्तिसम्म बेच्दै थियौँ, अब किन्न थाल्यौँ। यहाँदेखि अब चैत वैशाखसम्म हाम्रो किन्ने नै हो, हामीलाई पुग्दैन। भनेपछि जतिसुकै बहादुरको कुरा गरे पनि अहिले त 3000 मेगावाट बनिसक्यो, प्राइभेटले धेरै बनाएका छन्। त्यसो गर्दा पनि हामीलाई हिउँदा पुग्दैन। तर त्यो ट्रान्समिसन लाइनले के गर्यो, बिजुलीको चाहिँ के भने समस्यालाई सल्भ गर्यो। अब नपुगेको बेला ल्याउन सक्ने बाटो भयो नि, बाटै थिएन पहिला त। त्यस्तै सधैँ बन्द हडताल हुने, ल मध्य पहाडी बाटो बनाउँछु म,
मध्य पहाडी लोकमार्गको कुरा।
मधेसमा चाहिँ यो समस्या हुन्छ भने ल पहाडमा 1 करोड मान्छे रिटर्न गर्यो भनेदेखि मधेसको चाप पनि कम हुन्छ र मधेस र पहाडको द्वन्द्व पनि कम हुन्छ मध्य पहाडी। त्यसपछि हेटौँडा चतरा सडक मधेसमा सधैँ द्वन्द्व गर्ने हो भने कहाँबाट सामान ल्याउने त? वीरगञ्ज नाका बन्द, विराटनगर नाका बन्द भयो भने कहाँबाट ल्याउने सामान, ल जाऊ भनेर हेटौँडा चतरा सडक खोलिदिएपछि झापादेखि वा विराटनगरको बाटो सामान चाहिँ काठमाडौँ आउने भयो, कुनै डिस्टर्ब बेकार। त्यही बेला सुरु गरेको, जसलाई अहिले मदन भण्डारी राजमार्ग भनियो, त्यो त पहिले बनिभ्या हो नि त। त्यसै बेला मैले 4 अरब हालिदिएँ, त्यो सुरु भयो। त्यस्तै अब अरू चाहिँ मैले के हेरेँ भने बाटोमा जहिले पनि बन्द, एउटा गाडी चाहिँ एक्सिडेन्ट भएपछि बन्द, थर्ड पार्टी इन्सुरेन्स त्यसो बेला मैले ल्याएँ, जो तेस्रो पक्ष बिमा छ। अहिले एक्सिडेन्ट हुने बित्तिकै पैसा चाहिँ के छ भने जान्छ पुलिसले, यो कसले गल्ती गरे भन्छ, एउटा स्लिप दिन्छ सिडिओ कार्यालयबाट, होइन?
त्यो बेला थिएन।
थिएन, मैले सुरु गरेँ।
ए
1% सोसल सेक्युरिटी काट्न मैले नै सुरु गरेँ। मैले किनभने सोसल सेक्युरिटी भयो भने बन्द हडताल गर्दैनन् मान्छेले। उमेरको चाहिँ अन्तिम कालमा चाहिँ के भने सोसल सेक्युरिटी खाएर बाँच्न पाउने भयो भने किन हडताल गर्नु?
त्यो पनि त्यस बेलै मैले सुरु गरेँ हो। हेल्थ इन्सुरेन्स मैले नै सुरु गरेँ हो। 5वटा जिल्लाबाट पाइलट प्रोजेक्ट गरेँ, अहिले 74 जिल्लामा लागू भएको छ।
हेल्थ इन्सुरेन्सको कुरा। तर यसमा त व्यापक समस्या देखियो नि तपाईँको यो कोरोना कालमा तपाईँको बिमा कम्पनीले भुक्तानी दिएन भनेर आइरहेछ।
समस्या कहाँ हुँदैन? होइन, समस्या कहाँ हुँदैन? होइन, त्यो अलग कुरा हो, त्यो अलग कुरा। तपाईँलाई अमेरिकामा समस्या छैन, हेल्थ इन्सुरेन्समा समस्या छैन। समस्या त के भने स्टेप गर्दै गएपछि त सुधार गर्दै जाने हो नि। यो नराम्रो भयो कि राम्रो भयो? तपाईँ अहिले चाहिँ बिमारीलाई गएर सोध्नुभयो भने 1 लाखको मेरो बिमा भएकोले मैले भुक्तानी पाएँ भन्छन्। अस्पतालमा चाहिँ उपचार गर्नको लागि अहिले त्यो हेल्थ इन्सुरेन्सप्रतिको आकर्षण बढ्दो छ। अहिले मैले अहिले के पाइरहेको छु भने धेरैतिर म पनि त अब पब्लिक जनताको मान्छे, यताका भन्छन् उताका भन्छन्, डाक्टरलाई भन्थे उपचार खर्च यति लाग्यो छुट दिए भनेर भन्छन्। हेल्थ इन्सुरेन्स पाएका मान्छेले के भन्छन्, मेरो इन्सुरेन्स छ नि सर भन्छन्। भनेपछि त्यसको प्रभाव चाहिँ बिस्तारै, म त केमा छु भने 3 लाखसम्मको चाहिँ इन्सुरेन्स चाहिँ सेक्योर्ड गरिदिने हो भने यो खास गरी हार्टको, ठुला ठुला रोगको, मृगौलाको, अरू अरूको रोगको हकमा छुट्टै व्यवस्था गरिदिने होइन, आदिका मेजर रोगहरूको चाहिँ अर्कै व्यवस्था गर्ने।
मेरुदण्ड पक्षाघात पनि पर्छ।
3 लाखसम्मको इन्सुरेन्स गर्ने भने 95-98% बिमारीको समस्या हल हुन्छ। बाँकी त्यो 2% भनेको गम्भीर प्रकृतिका रोग लागेका मान्छेको मात्रै समस्या। एउटा परिवारले वर्षमा 3 लाखभन्दा कति चाहिँ उपचार खर्च गर्छ? 3 लाखको तपाईँले चाहिँ हेल्थ इन्सुरेन्स ग्यारेन्टी गरिदिनु भयो भने तपाईँलाई होइन मेजर बिमारीहरूको मेजर रोग बाहेक अरू सबैको हल हुन्छ।
मेजर रोग बाहेक
त्यसो गर्ने बित्तिकै कोही नेतालाई चाहिँ कोही भन्नै आउँदैन, सिस्टमले पाउँछ नि, जाउँ त्यसमा। म त त्यो पक्षमा हो। त्यस हुनाले मैले सुरुमा 50,000बाट गरेँ, अहिले 1 लाख भएको छ। त्यो 3 लाखमा पुर्याइदिने हो भने मेजर प्रब्लम हल हुन्छ। त्यति बेलै सुरु भयो। अहिले हेर्नुभयो भने बिजुलीको लोड सेडिङ
समाप्त।
अफ, दोस्रो तपाईँले हेर्नु भने बाटोघाटोकै हिसाबले त्यसै बेला फास्ट ट्र्याक सुरु भयो। त्यो फास्ट ट्र्याक अहिलेसम्म कम्प्लिट हुन्थ्यो भने यो यसपालिको बाढी पहिरो यो सङ्कटले पनि केही छुँदैन थियो। एउटा बाटो त हाम्रो काठमाडौँबाट बाहिर जान सुरक्षित हुन्थ्यो नि, होइन, ग्यारेन्टेड बाटो हुन्थ्यो। त्यो सबै कुरालाई हेरेर त्यस बेला गरे हो।
यी कुराले गर्दा हजुरलाई सफल अर्थमन्त्री भनियो त सुरुवात गरेको कारणले गर्दा।
किनभने त्यो कुरा नै आज पनि एउटा एउटा फाउन्डेसनको रूपमा रहिरहेछ। गर्नु के पर्थ्यो भने ती कुराहरूमा उभिएर त्योभन्दा अझ माथि अझ माथि अझ माथि सुधार गर्दै गयो भने अनि बिस्तारै समस्या त कम हुँदै कम हुँदै जान्छ नि।
यहाँ मैले त्यो राजनीतिक अर्थशास्त्रको कुरा गर्दाखेरि अहिले तपाईँको चाहिँ सांसदहरू बजेटको विषयमा छलफल गर्ने बेलामा बजेटको छलफल गर्नुहुन्छ, तर त्योभन्दा बाहेक अरू बेला यो आर्थिक सङ्कटको अहिले समस्याका बारेमा चाहिँ खासै चर्चा हुँदैन, किन होला यो भएको?
होइन, पहिलो कुरा त धेरै अब मैले धेरै उ त भन्नु हुँदैन, धेरै सांसद राजनीतिक नेतृत्वलाई अर्थशास्त्रीय ज्ञानको कमी छ होइन। मैले अस्ति एउटा छलफलमा पनि भनेको थिएँ, यो
मैले यसमा के पनि जोडेँ नि, हजुरको पार्टीको बैठकमा पनि यो आर्थिक एजेन्डामा छलफल हुन्छ अथवा यो यसलाई सङ्कटलाई कसरी लाने भन्ने विषयमा छलफल हुन्छ?
होइन धेरै कम छलफल हुन्छ। सबभन्दा के भने नेग्लेक्टेड विषय नै वास्तवमा अर्थतन्त्र छ, जो सबभन्दा धेरै केन्द्रित हुनुपर्ने विषय हो। किन भन्दा अर्थतन्त्र नभइकन, आर्थिक कुरा नभइकन देश कहीँ पनि चेन्ज हुँदैन। इमोसनले केही पनि हुँदैन, भावनाले केही गर्छ, केही पनि गर्दैन। पैसा चाहियो नि सबै कुरामा। जस्तो अस्ति एउटा प्रसङ्गमा मैले के भनेको थिएँ भने संविधान संशोधन गर्नु पर्यो भन्ने अहिले प्रश्न उठेको छ नि। अनि मैले के भने हिजो संविधान बनाउँदा के प्रश्नमा हामीले संविधान बनायौँ, त्यसले नतिजा दियो कि दिएन, त्यो नतिजा उसले बनाएको अवधारणाको आधारमा नदिएको हो भने छलफल गरौँ, दिएको छ भने कस्तो किसिमको चाहिँ जरुरत पर्यो भन्ने कुरा थप छलफल गरौँ भनेर मैले भने। जस्तो उदाहरणको लागि हिजो समावेशी भएर छलफल गरे हो क्या संविधान बनाउँदा, आर्थिक विकासको लागि कहीँ छलफल भयो?
त्यो त यहाँ छैन।
त्यो एजेन्डामा सबभन्दा धेरै केमा छलफल भयो? समावेशी। अहिले यो संविधानले समावेशिता चाहिँ दियो कि दिएन त? काफी दियो। 761वटा त सरकार छ, मन्त्री कति कति चाहिँ 40% स्थानीयमा महिला प्रतिनिधि, प्रदेशमा र सङ्घमा त्यत्तिकै धेरै, जात जनजातिका प्रतिनिधित्व, आयोगै 10-15वटा
सम्पूर्ण रूपमा समावेशी छ।
छ नि। खोजेको समावेशी नतिजा आर्थिक विकास भएन भनेर चाहिँ चिन्ता गरेर हुन्छ? समावेशी गर्ने बाटै के हुन्छ भने ढिलो बाटो।
होइन?
यसलाई छलफलको आफ्नै सांसद सुरुवात चाहिँ हजुरकै पार्टीकै सांसदबाट सुरु गर्दा यो आर्थिक विषयमा चाहिँ पार्टीमै छलफल गरेर यसरी संसदमा उठाओ भनेर हजुरले सुझाव दिनुपर्ने।
त्यो आफै नै ज्ञान हुन्छ नि, त्यो मार्ग के मृगले चाहिँ शिकार गर्छ र आफ्नै ज्ञान हुनु परेन,
त्यो सुरुवात त्यहाँबाट हुँदा अरू पार्टीले पनि गर्थ्यो होला, त्यो डायलगमा आउँथ्यो।
होइन होला। तर के भने त्यो लेभलको चाहिँ के भने शिक्षा हुनुपर्छ नि, पर्दैन। जस्तो मानौँ अहिले पनि तपाईँको ट्याक्समा चाहिँ चारवटा ट्याक्सको चाहिँ टोटल ट्याक्समा चाहिँ योगदान चाहिँ 87% छ अस्ति असार मसान्तमा। भिएटीको
भ्याटको भयो,
भ्याट भन्दैन तर भिएटी होइन, भ्यालु एडेड ट्याक्स।
भ्यालु एडेड ट्याक्स
दोस्रो ट्याक्स भनेको इन्कम ट्याक्स, तेस्रो ट्याक्स कस्टम भन्सारको, चौथो अन्तशुल्कको एक्साइजको।
भन्सारको भयो,
यो चारवटा ट्याक्सले 87% योगदान दिन्छ।
एक्साइज ड्युटी।
ती चारवटा ट्याक्स सरकारले को केन्द्रमा छन्, केन्द्रले उठाउँछ। प्रदेशले र स्थानीयले कति उठाउँछन् भनेको त्यो चारवटा ट्याक्स बाहेक पनि केन्द्रले उठाउने अरू पैसा छ। स्थानीयले चाहिँ स्थानीय र प्रदेशले 5-10% पनि छैन, लेस देन 10% पनि छैन। अनि पैसा चाहिँ सङ्घले उठाइदेऊ, खर्च चाहिँ मैले गर्नु पर्यो भनेर अनि चाहिँ अरूले मागेर हल हुन्छ। सङ्घमा चाहिँ पैसा हुनुपर्छ कि पर्दैन?
यो यस्तो पनि छ नि फेरि सङ्घीयता चाहिँ तपाईँको पूर्णतया कार्यान्वयनमा नआएको र प्रदेशलाई पनि सम्पूर्ण रूपमा अधिकार नदिएको भनेर प्रदेशका मुख्यमन्त्रीहरू आएर चाहिँ प्रधानमन्त्री कार्यालय धाउने वातावरण बनिरहेछ नि।
होइन, त्यसको पनि म कुनै दम किन देख्दिनँ भने जस्तो एकछिनको लागि प्रदेशले अधिकार नपाएको भन्ने के कुरामा छ? पुलिस बनाउन पाएनौँ, प्रदेशको प्रशासन बनाउन पाएनौँ, लोकसेवा भर्ती गर्न पाएनौँ भन्नेमा छ। त्यो भन्यो भने त अरू कर्मचारी भर्ती हुन्छ र आर्थिक दायित्व बढ्छ।
त्यो फिस्कल फेडरलिजम भन्छ, त्यो वित्तीय संहिताको कुरा पनि त्यसमा आउँछ नि त।
म होला कि, तर के भने पैसा चाहिँ कसले दिन्छ त्यसलाई?
सङ्घले दिने कुरा होला, सङ्घले दिला।
कसले दिन्छ त्यसलाई पैसा? त सङ्घले कहाँबाट दिन्छ?
तपाईँको होइन, प्रदेशमा चाहिँ एउटा चाहिँ कर भयो उनीहरूले उठाउने, उहाँको इन्कम रेभेन्यू सोर्स त्यहाँ पनि भयो,
सँगसँग हुनु पर्दैन। त्यो इन्कमले त के भने त्यहाँको 10% कर्मचारी पनि पालिँदैन।
दिने त अब त्यसो भएपछि त सङ्घले नै हो।
अनि त्यसो भए कर्मचारी भर्ती गर्न चाहिँ मन परी दियो भने अनि राज्यमा के हुन्छ? दायित्व बढेर जान्छ जाँदैन? पैसा चाहिँ कसले तिर्ने त्यसपछि? नागरिकमा आउँदैन? ट्याक्सको दायित्व बढ्छ कि बढ्दैन? अनि ट्याक्स उठाएर अनि तलब खाने मात्र दिने?
आम जनता र यो के अरे पोलिटिकल कर्मी जो चाहिँ तपाईँको मुख्यमन्त्री छन्, त्यो अब एउटा प्रदेश हाँकेर बसिरहेछन्, यो कुरा चाहिँ किन नबुझे होला उहाँहरूले?
नबुझ्नु एउटा कुरा हो। किन यो के भन्छ भने पपुलर पोलिटिक्स गर्नेलाई त के छ, म त जम्मैलाई जागिर लगाइदिन्थेँ भाइ हो, तिमीहरू जम्मैलाई मैले बनाइदिन्थेँ भन्न पायो नि। तर त्यो पैसा छ कि छैन भन्ने जवाफदेही चाहिन्छ कि चाहिँदैन? यही अहिले सङ्घीय सरकारमा अहिले टोटल हाम्रा कर्मचारीको सङ्ख्या 10 लाख छ, अल टुगेदर 10 लाख पनि कम छ।
अझै कम होला।
यो 10 लाख मान्छेलाई पाल्नको लागि 10 खरब खर्च हुन्छ। अनि यसको ठाउँमा अर्को 10 लाख थपिदियो भने के हुन्छ? सारा प्रदेश मिलेर अर्को 10 लाख थपिदियो भने के हुन्छ? अर्को 10 खरब कहाँ ल्याउने? अनि उठाएको ट्याक्स मरेर उठाउने, त्यसपछि पैसा चाहिँ कर्मचारीलाई गर्ने हो भने 20 खरब भयो भने बाँकी 3 करोड जनसङ्ख्यामा के गर्ने होला? अरूलाई के दिने होला?
भनेको प्रदेश चाहिँ स्वायत्त तरिकाले आफै समृद्ध हुनु पर्यो हजुरको कुरा होइन?
बिल्कुल त्यसो गरेन भने, त्यसो नगर्ने हो भने अनि त्यो दायित्व कहाँ जान्छ? दायित्व त अल्टिमेटली जनतामा जान्छ नि। अहिले मान्छेले सबभन्दा धेरै गुनासो गरेको एउटा पाटो के हो भने कर बढ्यो तल, सुविधा बढेन। त्यस बापत गाडी र मोटरसाइकलमा हिँडे स्थानीय प्रतिनिधिहरू, यो गुनासो छ कि छैन?
यो गुनासो त व्यापकै छ।
व्यापक छ। त्यसलाई कसरी रिडक्सन गर्नुहुन्छ? कि उनीहरूले फुटपाथमा हिँड्नु पर्यो, पैदल हिँड्नु पर्यो, कि कम कर्मचारी राख्नु पर्यो, थोरै कर्मचारीले धेरै काम गर्नु पर्यो, यही होइन र सोल्युसन? अनि तपाईँले यसमा कर्मचारी थपिदिने खालको सहुलियत एकदमै धेरै दिनुभयो, जति राख्छौ राख भनिदिने हो भने
त्यसले डिस्टर्सन ल्यायो।
त्यसले त समस्या ल्याउँछ। त्यस हुनाले उनीहरूले त्यो अधिकार माग्दाखेरिमा मेरो क्षमता यो छ, मैले यति गर्ने हुँ भन्ने कुरा सहित हुनुपर्छ
भनेपछि यो मुख्यमन्त्रीहरू धाउने जुन देखिरहेको छ, जस्तै मध्य प्रदेशका मुख्यमन्त्री तत्कालीन मुख्यमन्त्री सरोज यादव लगायतको टिम पनि मैले देखिरहेको थिएँ समाचारमा। अब यो चाहिँ पपुलिजम एक हिसाबले चाहिँ पपुलर हुनको लागि पनि यो गरिरहेछन् उनीहरूले आफ्नो।
निसन्देह। किनभने पपुलिजम, किनभने उनीहरू प्रतिनिधि भएको छन्, बल्ल तल्ल केही गरौँ भन्ने छ, गर्ने के त भन्दाखेरिमा पैसा त छैन, रिसोर्स उठाउने ठाउँ पनि छैन, किनभने सङ्घलाई नै सङ्कट परिसक्यो। मैले अघि नै जो भने फरेन डोमेस्टिक चाहिँ के भने बरोइङ बढेर त्यसबाट तलब खुवाउनु पर्ने दिन आएको छ, अनि रेभेन्यू छैन, आयातबाट मात्रै छ, उद्योग धन्दा केही छैन। अनि तपाईँ चाहिँ पाल्ने चाहिँ कर्मचारी चाहिँ बढाउने कुरा गर्नु पनि कसरी चल्छ
त्यही त, यो पपुलिजमको रोग त चारैतिर छ।
होइन?
अहिले हेर्ने हो भने अहिले पछिल्लो समयमा चाहिँ अभियन्ताहरू पपुलर बन्ने अनि जेल नेल खाएर आएका नेता, निर्वासन भोगेका नेता, लामो योगदान दिएका नेताहरू चाहिँ अलोकप्रिय हुँदै जाने यो समस्या आएको छ। यो व्यवस्था, यो वर्तमान व्यवस्था अहिले जुन यो कहिलेसम्म टिक्ला जस्तो लाग्छ सर? यो के भएको?
होइन, जबसम्म यो ज्वरो घट्दैन के हुन्छ भने, ज्वरो भने कहिलेकाहीँ के हुन्छ भने कुनै लागु औषधि अथवा लागु भनौँ न रक्सी खाएर सुत्या मान्छेलाई बेलुका रक्सी खाएर बजारबाट मातेर कोही मान्छे आयो, त्यो बेला तपाईँ कुरा गर्न जानुभयो भने कुरा मिल्छ? उतै परे पड्काइदिन्छ। भोलि बिहान जानुहोस्, रक्सी छोड्यो बेला सबै कुरा शान्त हुन्छ, कुरा मिलिहाल्छ। यो पनि कहिलेकाहीँ के हुन्छ भने त्यो पपुलिजमको पनि ज्वरो हुन्छ। पपुलिजमले एउटा बिन्दुसम्म मान्छेलाई असर गर्छ, गरिदिन्छ कि यसले भनेर, तिनीहरूबाट हुँदो रहन्छ भनेपछि मान्छे फेरि फर्किन्छ, त्यसको उपाय नै छैन।
अहिले त तपाईँको देशका ठुला पार्टी जो अहिले भनौँ एउटा महानगर, काठमाडौँ महानगरका मेयर बालेन शाह चाहिँ प्रधानमन्त्रीसँगै जुझ्ने स्थिति, त्यो पपुलिजमको इक्जाम्पल त त्यहाँ पनि लागू हुन्छ नि है।
सबैतिर छ पपुलिजम। हेर्नुहोस्, हिजो अब माओवादीले पनि पपुलिजमको सहारा लिएन, जसलाई जात हरेक जातलाई बेसी राज्य दिन्छु भने, सम्पत्ति सबै कुरा पाइन्छ, भरे बिहानै सबै तिमीहरू चाहिँ यहाँका सबै ठुला साहु महाजन बन्छौ भने, पैसा कहाँ छ, रिसोर्स कहाँ छ, केही पनि मतलब छैन। केही नगरिकन चाहिँ पैसा आउँछ भने त लाग्ने त त्यही बाटो सजिलो हुने भयो नि त। किन पौरख गरेर पनि विकास नभए देशहरू छन्, झन् पौरखै नगरिकन पाइन्छ भनेपछि त अब अहिले सरकारमा पटक पटक गयो कि के भयो त? त्यत्रो चाहिँ बहुमतका साथ त्यत्रो क्रान्ति र हावा हुन्डरीबाट आएको शक्ति एक वा अर्को चुनावमा जाने बित्तिकै तल तल झरेको स्थिति छैन। किन त्यसो भयो होला? त्यसको मुख्य कारण के भने मानिसहरूले त एउटा अवस्थासम्म जनताले हेर्छ कि ए यसले गरिहाल्छ कि भइहाल्छ कि भएर, भएन भने यो काम नलाग्ने कुरा रहेछ भन्छौँ। यद्यपि हामी आफैले दुःख पाउँछौँ,
भने जनता पनि प्रयोगमै रमाइरहेको अवस्था छ।
त्यो त निसन्देह नि। त्यो त किन जनता एकचोटि एउटा प्रसङ्गमा म चाहिँ एउटा कार्यक्रममा नारायणघाट गएको थिएँ, यो कसरी नारायणघाटको विकास गर्ने भरतपुर महानगरपालिकाको भन्ने थियो। अनि एकजना जापानिज विद्वान प्रोफेसर त्यसलाई बोलाएर रहेछ, त्यो सत्रको मुख्य प्रस्तोता। अनि त्यो सत्रको चिफ गेस्ट मलाई बनाउनु भयो। अनि त्यो जापानिज प्राध्यापकलाई फ्लोरबाट एकजना कसैले सोधे, हाम्रा नेताहरू यस्तो उस्तो के के भएर अलिक क्रिटिकल प्रश्न सोधे। अनि उनले के जवाफ दिए भने ती जापानिज प्रोफेसरले, तपाईँले तिनै नेतालाई किन भोट हाल्नुभयो त, तपाईँको चाहिँ कमजोरी छैन? उनले आफूलाई प्रोफेसर कहीँ पढाउने नै भनेर प्रश्न सोधे। अनि तपाईँ पढेको मान्छे नचिनेर भोट हाल्ने अनि उनलाई गाली चाहिँ तपाईँले गर्ने भनेपछि तपाईँको पनि त कमजोरी होला नि, तपाईँको कर्तव्य छैन, नचिनिकन गर्नुहुन्थ्यो त भनेपछि उनी ठन्डा रह। अब नेपाली भए त झगडै गर्थे होलान्, जापानिजले भन्ने उनीहरूले थचक्क बसे। त्यस कारणले भोटर्सको पनि त उत्तिकै रेस्पोन्सिबिलिटी होला नि त, त्यो हुन्छ। तर अब सबभन्दा धेरै त पोलिटिकल नेता, पार्टी, सरकारमा बस्नेहरूको बढी रोल हुन्छ। जनताले पनि बिस्तारै के भने सिक्नु पर्यो, यस्तै घटनाले सिक्ने हो जनताले पनि।
हजुर त अर्थमन्त्री भइसकेको मान्छे, अब विभिन्न पार्टीमा अर्थमन्त्री बनाउँदाखेरि अब सबैको नाम नलिउँ, अर्थशास्त्र नपढेका मान्छेहरूलाई बनाउने चलन छ। के पार्टीहरूमा अर्थशास्त्र पढेका मान्छेको कमी भयो?
त्यसो पनि होइन, त्यो कम भएर त्यस्तो भए पनि होइन। यो अरू मन्त्रालय जस्तै सबै चलि त हाल्छ नि बाबा, त्यो कर्मचारीले लेखेर ल्याउने हो, अरूले यसो सही गर्दै पुगिहाल्छ भन्ने एप्रोचमा गयो, त्यो कुरा होइन। अहिले हाम्रो देशको दिनानुदिनको आर्थिक समस्याहरू किन गहिरिँदै गए, किन गम्भीर बन्दै गए भन्दा त पोलिटिकल लेभलबाट अर्थतन्त्रलाई बाहिर ल्याउनको लागि गर्ने जो प्रयास हुन्छ नि, त्यो त कर्मचारीबाट हुँदैन नि। त कर्मचारीबाट हुने भइदियो त पहिले हुन्थ्यो, कर्मचारीबाट त्यो हुँदैन। पोलिटिकल लेभल किन त्यसको लागि नै पोलिटिकल चेन्ज खोज्या हो नि। राजनीतिक क्रान्ति किन खोज्छन्, आर्थिक क्रान्ति किन खोज्छन् भन्दा पोलिटिकल इकोनोमिक रेभोल्युसन किन हुन्छ होइन, सामाजिक आर्थिक क्रान्ति किन हुन्छ भन्दा राजनीतिले नै त्यसको समाधान गर्नुपर्छ भनेर हो। त्यसको लागि उसले आउट अफ the box गएर सोच्नुपर्छ, आउट अफ the trend गएर सोच्नुपर्छ, जो चल्ते चलाते विषयबाट हुँदैन। त्यस कारणले पोलिटिकल लेभलबाट त्यो निर्णय नगरिकन ठुलो ठुलो समाजमा ब्रेक थ्रु हुँदैन।
त्यही त मैले यहाँ अन्त्यमा एउटा कुरा जोडेँ। तपाईँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ नेता हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। अब दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकारले ल्याएको तीनवटा बजेटमा त्यो एउटा ठोस रूपमा समाज परिवर्तनको योजना छ नि, त्यो चाहिँ नल्याउने, अनि तपाईँको चाहिँ नि अहिले अब फेरि दुई तिहाई माग्ने नैतिक अधिकार रहन्छ केही समयपछि।
होइन, त्यसो हुँदैन, किन ओभरनाइटमा एक रातमा सबै समस्याको समाधान हुँदैन। तर तपाईँले भनेको प्रश्नमा के हो भने म चाहिँ के पर्सनल ठाउँमा छु भन्दा मैले पढेको अर्थशास्त्र, मैले बुझेको अर्थशास्त्र, मैले देखेको अर्थशास्त्र के हो भने क्यापिटलिजम नआइकन समाजवाद आउँदैन। कतिपय मान्छेले के हो भने पहिला समाजवाद ल्याउँ अनि क्यापिटल विकास गरौँ भन्ने सोच्या देख्छु म, होइन?
पुँजीवाद पछिको चरण समाजवाद हो।
आउँदै आउँदैन। तपाईँले गरिबी छ भने गरिबी बाँड्ने हो नि, के को समाजवाद भने सम्पन्नता हुन्छ? तेङ सियापिङ त्यो मान्छे हो जसले के भन्यो भने समाजवाद भनेको गरिबीको व्यवस्था होइन, समाजवाद भने सम्पन्नता हो। सम्पन्नता ल्याउनको लागि जे आवश्यक पर्छ त्यो गरौँ। उनले बजारलाई खुला गरे, सोसलिस्ट मार्केट इकोनोमी भने, किन भन्ने पऱ्यो? मैले धेरै ठाउँ उदाहरण दिन्छु, तपाईँ समाजवाद खोज्न युरोप जानुहोस्, पुँजीवाद खोज्न चाइना जानुहोस्। जुन ढङ्गले त्यहाँको बजार, त्यहाँको औद्योगिकरण, अहिले तपाईँ के चिनमा समाज समान छ? ती चाहिँ के अरे ज्याकमा जस्ता चाहिँ धनी मान्छे छन्, त्यहाँ श्रमिकहरू पनि छन्, समान छ त त्यसो भए? किन त्यहाँ चाहिँ?
हाम्रो समय पनि अब सकिसकेको छ।
हस्
हस्त पूर्व मन्त्रीज्यू, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।